हेलो एभ्रिवान साथीहरू, के छ आरामै हुनुहुन्छ? फेसबुकका साथीहरू, फेसबुकका पेजका साथीहरू, टिकटकका साथीहरू लगायत युट्युबका साथीहरू। सो यहाँहरूलाई आज एउटा कुरा भन्न आइरहेको छु। मलाई होइन, मलाई चाहिँ मनमा लागेका खुल्दुली र आफू चाहिँ फिल्डमा आउँदाखेरि चाहिँ बोल्नु नसक्दाको कुरा के, जस्तै मलाई कुनै कुराहरू चाहिँ मैले बोल्नु पऱ्यो भने मलाई आए यस्तो कुरा त म बोल्छु जस्तो चाहिँ मनमा हुन्छ है। ट्याक्क लगाएर चाहिँ जब तपाईँको यो म यो कुरा बोल्छु भनेर चाहिँ ठ्याक्क क्यामेरा तेर्सायो कि त्यसपछि होपलेस के, के बोल्ने के नबोल्ने, मनमा पुरा झ्याम्ताले झ्याम झ्याम कसरी बोल्ने होला, त्यो कुराहरू पुरै बिर्सिसकेको हुन्छ क्या मलाई चाहिँ। के भयो होला, तपाईँहरूलाई यस्तै हुन्छ कि हुँदैन? यो कुराहरू चाहिँ म एकदम सोचिरहेको हुन्छु है। अगाडिको पछाडि म यो कुरा चाहिँ म जसरी नै म आज बनाउनु पर्छ, यो भिडियो मैले यो गर्नुपर्छ, यो बोल्नुपर्छ भनेर चाहिँ मनमा सोचिरहेको हुन्छु। अनि जब फेरि क्यामेरा ठाडो पारेर अब सुरु गर्नु लाग्यो, त्यो कुराहरू बिर्सेर भसक्कै त्यो कहाँ हो कहाँ खल्ली बल्ली हुन्छ कि। यो के भएको हो यो? खासमा मन कन्ट्रोल गर्नु नसकेको हो कि, दिमागमा सोच्नु नसकेको हो कि, बोल्नु नजाने हो कि, यो एकदम गाह्रो भइरहेछ मलाई साथीहरू होइन। त्यही भएर आज धेरै समयपछि यहाँहरूको माझमा आएको छु। के कस्तो सन्चै हुनुहुन्छ होला हजुर? मलाई चाहिँ अलिकति अब मौसम चेन्ज हुन लागिरहेछ, त्यो भएको हुनाले चाहिँ खोकी लागिरहेछ है, हल्का टाउको दुखिरहेछ, समस्या आइरहेछ स्वास्थ्यमा। यहाँहरू चाहिँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो काम कार्यलाई निरन्तरता दिनु होला है। के गर्नु अब धेरै समयपछि चाहिँ म फेसबुक लाइभ भन्दा नि फेसबुकमा चाहिँ यो भिडियो बनाइरहेको छु है। मैले योभन्दा अगाडि त बनाइरहेको थिएँ, तर अहिले कामको बिजीले गर्दाखेरि अलि नभ्याएको पनि अवस्था होइन, फुर्सदै हुँदैन। अब लेबर पर्यो, साबेल चलाउने या खालको बेल्चा हान्ने मान्छे आफू त के हेर्नु, त्यही भएर अब बेल्चा हान्दा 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 दिनभरि है, इँटा बोक्दा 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 ढुट्टो हुन्छ। त्यही भएर बेलुका यसो बोलौँ भन्छु, फुर्सदै हुँदैन, जिउ दुखेर ढुट्टो भइरहेको हुन्छ है। त्यही भएर खासै साथीहरूलाई चाहिँ बिर्सेको छैन, सम्झिरहेको छु। सो साथीहरूलाई पनि नबिर्सनु होला है, किनभने अब ढिलो चाँडो अब यस्तै हो, अब फुर्सद भएको बेलामा बनाएकै हो, हालेकै हो होइन। अब कामले गर्दाखेरि ढुट्टो हुन्छ नि त, काम गर्दा गर्दा दिक्क लाग्छ। आज चाहिँ काम गर्दा चाहिँ फेरि सोचिरहेको हुन्छु मैले, आज चाहिँ मैले यो भिडियो बोलेर चाहिँ यो भिडियो हाल्नुपर्छ है भनेर मनमा चाहिँ सोचिरहेको हुन्छु। अनि फेरि त्यो कुरा चाहिँ खेलिरहेको हुन्छु, अनि फेरि कामको टेन्सनले गर्दा त्यो कुरो बिर्सिरहेको हुन्छु। फेरि अर्को कुरा मनमा आउँछ क्या, फेरि अब यो बोल्छु भनेर सोचिरहेको हुन्छु। अनि त्यो चाहिँ मनमा खेलिरहेको हुन्छु। काम छुट्टी भएर हातखुट्टा धोएर चाहिँ अब भातसात खाएर यो कुरा गर्छु भन्छु, फेरि त्यतिखेर त्यो टेन्सन हुन्छ नि त, अब निन्द्रा लागिरहेको हुन्छ, त्यसरी जिउ दुखिरहेको हुन्छ, ए जान भोलि बनाउला, भोलि हालौँला भन्छ। त्यस्ता भोलिहरू कति गए कति गए। र त्यो कुराहरू चाहिँ मलाई एकदम कन्फ्युज लागिरहेको छ है। अनि त्यो कुराहरू सोध्छु कि म, होइन मैले यो कुरा बोल्छु हौ भनेर आँट कसेर आउँछु। अनि जब फेरि अनि क्यामेरा साट्ट लाएर तेर्सियो नि, त्यो कुराहरू पुरै बिर्सिएको हुन्छ। गाह्रो छ साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? तर लाग्छ मलाई यहाँहरू चाहिँ एकदम ट्यालेन्ट, मल्टी ट्यालेन्ट हुन्छ क्या बोल्नुलाई। मलाई चाहिँ किनभने बोल्नु आउँदैन नि त, बोल्नु आउँदैन, कसैले मेरो बोलेको शैली बुझ्दैन, भाषा बुझ्दैन, मेरो त्यो कता कता के के कुराहरू बिर्सिरहेको हुन्छु। कति कुराहरू त मैले म आफैले बोले त बुझ्दिनँ, ताता र तुतु भन्छु होइन। अब किनकि मगर हो, मगर भयो भने अलिकति जिब्रो लटपटीको हुन्छ, त्यो भन्दाखेरि सच्याएर बुझिदिनु होला, सच्याएर चाहिँ हेरिदिनु होला है भन्दै सो आजको लागि चाहिँ बाई बाई, मिस you सबैजनालाई है त।